शिक्षा सभ्यताको आधार हो। व्यक्ति, समाज र राष्ट्र तथा समग्र मानव सभ्यताको उन्नति र प्रगतिका लागि शिक्षा पहिलो आवश्यकता हो। शिक्षा व्यक्तित्व विकास र उन्नत जीवनका लागि आवश्यक हुन्छ। शिक्षा मानिसको आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा गहन र महत्त्वपूर्ण विषय हो। मानिसलाई ढुङ्गे युगबाट अन्तरिक्षसम्मको यात्रा तय गर्न सक्षम बनाउने माध्यम पनि शिक्षा नै हो। कुनै पनि देश विकासको मेरुदण्ड भनेको शिक्षा हो। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। यसमा पनि गुणस्तरीय, व्यावहारिक र रोजगारीमुखी शिक्षा आज नितान्त आवश्यक पक्ष भइसकेको छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा शिक्षण संस्था हो वसुन्धरा नेसनल एकेडेमी। लामो समय शिक्षण क्षेत्रमा लागेका केही शिक्षाविदहरूको सक्रियतामा विक्रम सम्वत 2062 सालमा स्थापना भएको यस विद्यालयमा प्ले ग्रुपदेखि कक्षा 10 सम्म अध्ययन हुने गरेको छ।
हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ पढाइ सँगसँगै, पढाइ त अब विभिन्न स्कुलमा सर्टिफिकेटका लागि विद्यार्थीले पढ्छन्, प्राइभेट स्कुलमा गइसकेपछि पढाइ अत्यन्तै त्यहाँ अब अलिकति बढी प्रेसरमै पढ्छन्। त्यो सँगसँगै अहिले समाजमा चाहिने संस्कारको कुराहरूलाई, घर परिवारले छोराछोरीलाई सिकाउन नसकेका केही कुराहरूलाई हामीले जोडेका छौँ र हाम्रो चाहिँ उद्देश्य नै संस्कारसहितको शिक्षा, हाम्रो मुख्य उद्देश्य नै त्यो रहेको छ। हाम्रो स्कुलको उपलब्धि भनेकै एउटा त अब रिजल्ट पनि छ, विद्यार्थीहरूले पाएका अहिलेसम्मका उपलब्धिहरू, उनीहरू विभिन्न सेक्टरमा गएर अहिले उनीहरूले राम्रो आफूलाई स्थापित गरेका छन्। जुन पहिला एसएलसी हुन्थ्यो, अहिले एसईसी, जसरी उनीहरूले त्यो परीक्षामा पनि उत्कृष्ट नम्बर ल्याएका छन्। राम्रा कलेजहरू, सेन्ट जेभियर जस्ता कलेजहरूमा चाहिँ उनीहरूले नाम निकाल्न सक्छन्। त्यहाँ सत्रौँ अठारौँ हजार विद्यार्थीहरू कम्पिटिसन गरेर नाम निकालेर राम्रो पढेका छन्। कोही अमेरिका, कोही चाहिँ अब अस्ट्रेलिया, राम्रो राम्रो ठाउँमा गएर काम गरिरहेका छन्। यसलाई मैले साँच्चै नै हामीले पनि एउटा उपलब्धि गऱ्यौँ, हामीले पनि केही गऱ्यौँ भन्ने म ठान्छु। विद्यार्थीहरूको अहिलेको अवस्था चाहिँ अब पढाइ सँगसँगै सिपमूलक कुराहरू चाहिँ सिकाउनु जरुरी छ। सिप उसले पढ्छ, पढेर थ्योरी जसरी जान्दछ त्यो सँगसँगै उसले चाहिँ सिप पनि जान्न सक्यो भने आजको बजारमा आज हाम्रा कतिपय भाइहरू अब कति दुःख पनि पाइरहेका अवस्था छ, त्यस्तो हुनु पर्दैन। संसार भनेको अहिले चाहिँ अब एउटा नजिक छ सबैले, अब कुनै विदेशै जानु हुँदैन भन्ने कुरा म मान्यता राख्दिनँ, तर देशलाई चाहिने जनशक्ति उत्पादन गर्नु चाहिँ आजको मुख्य आवश्यकता छ र त्यसका लागि भनेको चाहिँ अब सिप सिक्नु पर्यो।
गुणस्तरीय, जीवन उपयोगी र चारित्रिक शिक्षा प्रदान गर्दै आइरहेको छ यस विद्यालयले। यस विद्यालयले संस्कारयुक्त शिक्षा दिने लक्ष्यका साथ अगाडि बढिरहेको छ। यस शिक्षण संस्थाले विद्यार्थीहरूको पठन पाठन, नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत ध्यान दिँदै आएको छ। समाजका चित्रवान, राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माण गर्दै आइरहेको छ यस विद्यालयले। यस शिक्षण संस्थाले विद्यार्थीहरूको पठन पाठनका साथसाथै अतिरिक्त अन्य क्रियाकलापहरू सहित ज्ञानवर्धक क्रियाकलापहरूमा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ।
My name is Jason. I read in class 2. My school is beautiful. My garden, my class also beautiful. My name is Melina Khatri. I like this school very much.
My name is Suraj Bora. I read in class 3. I love my school.
अतिरिक्त क्रियाकलाप अन्तर्गत संगीत क्षेत्रमा यस विद्यालय निकै अब्बल छ। यस विद्यालयका विद्यार्थीहरूले संगीतको क्षेत्रमा थुप्रै राष्ट्रिय स्तरका पुरस्कारहरू समेत प्राप्त गरिसकेका छन्।
के छ भने अब हामीले चाहिँ जस्तै मैले पनि के गर्छु भनेदेखि अभिभावकहरूलाई क्लास टिचरसँगै पहिलो भेटाउँछु, विभिन्न समस्याहरू उहाँहरूसँगै सेयर गराउँछु, ताकि हामीले कस्तो सिस्टम बनाएको छ भने बिहान हाम्रो एसेम्ब्लीभन्दा अगाडि नै बच्चाहरू चाहिँ वार्निङ बेल लागेपछि क्लासमा जान्छन्। अनि क्लासमा गएपछि त्यहाँ के के समस्या छ म्यामले त्यतिखेर एसेम्ब्ली हुनुभन्दा अगाडि नै प्यारेन्ट्सहरूलाई फोन गर्नुहुन्छ, कोही एब्सेन्ट छ कि, कोही आएन कि, कोही आयो कि। यो हुँदाखेरि अनि हामीले इन्डिभिजुअल क्लास र त्यो प्यारेन्ट्सको मिटिङ गराउँछौँ। मासमा मिटिङ भएन कि नर्सरीको प्यारेन्ट्सहरूले नर्सरीकै म्यामसँग मिटिङ बस्ने, त्यहाँ बरु हामी सञ्चालकहरू नबस्ने कि उहाँहरूले एकदम खुलस्त बच्चाहरू कुरा गर्न सक्नुहुन्छ। अनि अरू अन्य पक्षहरू अब प्रशासनसँग गर्नुपर्ने पक्षहरू भयो भने मसँग आइपुग्छ, नभए प्राय प्राय एकाडेमिक कुराहरू म्यामहरूसँगै कुरा हुन्छ। एउटा चाहिँ हाम्रो स्कुल लाग्ने सुरुको सिस्टमदेखि हामी कहाँमा बिहान गायत्री मन्त्रदेखि बुद्ध मन्त्रदेखि विभिन्न धर्मका मन्त्रहरूदेखि हाम्रो स्कुल सुरु हुन्छ बिहान। यो काहीँ मैले सायद कमै छ, सुनेको छैन। किनकि भन्दा बच्चाहरूमा संस्कार चाहियो, मैले सुरुमै भनेको थिएँ संस्कार बिना हुँदैन। अर्को कुरो गेटबाट छिरिसक्दा हाम्रो विद्यार्थीले यसरी गुड मर्निङ सर भनेर हात जोड्ने परम्परा छ, यो हाम्रो एउटा नेपाली संस्कार हो, त्यसलाई हामीले जीवन्त बनाएका छौँ। अर्को कुरो राष्ट्रियता सम्बन्धी कुरामा पनि हामी एकदमै अलिकति केही गर्नुपर्छ भनेर हाम्रो विद्यार्थीले 1 क्लासदेखि माथि चाहिँ भातगाउले टोपी लाउँछन्, ताकि भोलि उसलाई ठुलो भएपछि एउटा नेपाली भनेर गर्व गर्न सकोस्, टोपी लाउन सकोस्। किनकि हामीलाई पनि ठुलो भएपछि टोपी लाउँदा लाज भएको अवस्था थियो, त्यो नहोस्। त्यति मात्र होइन कि अर्को कुरो स्थानीय, हामी चाहिँ स्थानीय वरिपरि को एकदमै नजिकमा छौँ। स्कुल भनेको चाहिँ पब्लिक हो होइन, होला हामीले लगानी गरेर हामीले प्राइभेट भयौँ, तर प्रिन्सिपल पब्लिक हुनुपर्छ भन्छु म। चार घेरासँग जसले पनि भेट्न सक्नुपर्छ, जोसँग कुरा गर्न सक्नुपर्छ, समाजका हरेक गतिविधिमा एउटा प्रिन्सिपल सहभागी हुन पाउनुपर्छ, सक्नुपर्छ भन्ने कुरालाई मैले चाहिँ प्रमुख प्राथमिकतामा राख्छु। र जोसुकै पनि, जसरी भाइहरू अहिले गेटबाट छिर्नुभयो, जोसुकै मान्छे पनि त्यहाँ प्रिन्सिपललाई भेट्न सक्छ। यो अहिले हाम्रो चाहिँ वरिपरि पब्लिकको मान्छेहरू, तर केही स्कुलहरूमा गयो भने टाइम लिनुपर्ने, धेरै कुर्नुपर्ने, भेट नहुने अवस्था धेरै प्यारेन्ट्सहरूले गुनासो गर्नुहुन्छ। त्यो चाहिँ अब मलाई त्यति ठिक लाग्दैन। त्यसैले प्रिन्सिपल एउटा समाजको परिवर्तन गर्ने मान्छे हो, स्कुल चलाउने मान्छे हो, उसले चाहिँ पब्लिक हुनुपर्छ। त्यो मानेमा पनि हाम्रो स्कुल एकदमै पब्लिक छ। यहाँको सोसाइटीसँग हामीले मिलेर अत्यन्त धेरै सरसफाइदेखि लिएर वातावरणदेखि लिएर विभिन्न रचनात्मक कामहरूदेखि लिएर अहिले त वडासँग नगरसँग मिलेर हामीले धेरै यो बालबालिकाको क्षेत्रमा अहिले चाहिँ बाल क्लबहरूको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। यो चाहिँ हाम्रो भिन्नै विशेषता छ। मान्छेलाई उत्कृष्ट बनाउने भनेको शिक्षा नै हो। यो ध्रुव सत्य कुरा हो। जो मान्छे शिक्षासँग टाढिन्छ त्यो मान्छे कहिल्यै पनि उत्कृष्ट हुन सक्दैन। त्यसैले हामीले भन्ने नै त्यही हो विद्यार्थीलाई पनि, बाबु नानी तिमीले नम्बरमा धेरै नजाऊ, तिमी शिक्षा के पायौ, तिमीले के सिक्यौ, तिम्रा बुवा आमालाई भोलि वृद्ध आश्रम पठाउने शिक्षा तिमीलाई जरुरी छैन। तिमीले समाजमा बसेर तिमीलाई चाहिँ फलानुको छोराछोरी भन्ने गर्व गर्ने छोराछोरी बन्यौ भने त्यो शिक्षा पायौ होइन। तिमीलाई आफ्ना बुवा आमालाई खुसी पार, तिमीलाई गुरुलाई खुसी पार हामी भन्छौँ। त्यो किन भन्यो भने बुवा आमा कतिखेर खुसी हुन्छ भन्दा आफ्ना छोराछोरीले राम्रो गरो, आफ्नो छोराछोरी समाजमा चाहिँ अलिक प्रतिष्ठित भयो भने बुवा आमा खुसी हुन्छ। अनि त्यसको अर्थ ऊ विद्यार्थी सफल भयो भने बाबुआमा खुसी हुनुभयो, गुरु खुसी हुने भयो, समाजका अरू मान्छे खुसी हुने भनेपछि त सफलता कहाँ छ भन्दा शिक्षामै छ। त्यसैले हामीले त्यो चाहिँ हामीले ह्युमन एक्सिलेन्सको रूपमा चाहिँ हामीले यो मोटो राखेका हौँ र त्यही अनुसार हामीले अहिले चाहिँ विद्यार्थीलाई पनिसमेन्ट होइन, कुटेर तल आउने अबको समय छैन। उसलाई चाहिँ हामीले चाहिँ कम्तीमा काउन्सिलिङ गर्नुपर्छ, भन्नुपर्छ, सम्झाउनुपर्छ। र मेरो अहिलेसम्मको अनुभवमा विद्यार्थीलाई थप्पड हान्नु परेको छैन।
यस वसुन्धरा नेसनल एकाडेमीले आफ्नो 13औं वार्षिक उत्सव तथा अभिभावक दिवस फागुन 12 गते शनिबार भव्यताका साथ सम्पन्न गरेको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको हो। कार्यक्रममा विद्यार्थीहरूले नृत्य, गायन, नाटक लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
र जोरदार तालीले आजको कार्यक्रम सफल रहोस्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन उद्देश्यका साथ आज।
आजको कार्यक्रम सफल रहोस्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन उद्देश्यका साथ आज
साँच्चै नै यस स्कुलले एउटा सकारात्मक र रचनात्मक कार्य गरेको मैले महसुस।
र जोरदार तालीले आजको कार्यक्रम सफल रहोस्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन उद्देश्यका साथ आज।
साँच्चै नै यस स्कुलले एउटा सकारात्मक र रचनात्मक कार्य गरेको मैले महसुस गरेँ। म सर्वप्रथम यस स्कुलका डाइरेक्टर अथवा यस स्कुलका फाउन्डर टङ्क चापागाई मार्फत सम्पूर्ण आयोजक मित्रलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। यस स्कुलले धेरै विद्यार्थीहरू उत्पादन गरिसकेको छ र म एउटा राजनीतिक कर्मी, सामाजिक अभियन्ता र त्यो नाताले म विभिन्न।
त्यसले गर्दा म एकदमै खुसी भएँ र हामीले परिवर्तन भनेकै यसरी नै हो। शिक्षा संसारको सबैभन्दा उत्कृष्ट साध्य हुनु पर्यो, उसले चाहिँ त्यहीँबाट परिवर्तन गर्नुपर्छ र त्यसलाई संस्कारसँग जोड्नुपर्छ। पक्कै पनि विद्यार्थी एउटा विद्यार्थीबाट सुरु, मैले पहिलो विद्यार्थी भर्ना गरेको हो र मलाई थाहा थियो कि चुनौती धेरै हुन्छन्, सहन सक्नुपर्छ भन्ने थाहा थियो। जो उषा नेपाली भन्ने विद्यार्थी अहिले चाहिँ अब मेडिकल साइन्स पढिरहेकी छिन् होइन, पहिलो विद्यार्थी। त्यसैले मलाई चाहिँ ऊ भर्ना भएपछि धेरै विद्यार्थी भर्ना भए, उनीहरूले चाहिँ अब पढे गए, तर म पहिलो त्यो विद्यार्थीको लगनशीलता, त्यो विद्यार्थीको अनुशासन आज पनि म सम्झन्छु। अत्यन्तै राम्रो गीत गाउँछिन्, अत्यन्तै राम्रो उसमा क्षमता छ। त्यो सँगसँगै अब समाजमा अरू पनि धेरै विद्यार्थी त गएका छन् होइन, अब तर पनि चुनौती त धेरै हुन्छन्। एउटा प्रिन्सिपल, म 24 घन्टा स्कुलमा छु, किनभने होस्टेल बिल्डिङ यहीँ छ, म होस्टेलमै बस्छु, होस्टेलसँगै 40-50 जना विद्यार्थी छन् र मेरो ड्युटी म यो 8 घन्टामा सीमित छैन। एउटा प्रिन्सिपल 24 घन्टा खट्न सक्नुपर्छ, लाग्न सक्नुपर्छ। समस्या धेरै आउँछन्, तर समस्यासँग भाग्ने होइन, जुझ्ने हो। मेरो चाहिँ भनाइ म टिचरहरूलाई, स्टाफहरूलाई हरेक कुरामा सानो गल्ती कमजोरी भयो भने समस्यासँग नभाग्नुहोस्, समस्यासँग जुझ्नुहोस्। बहुत सोचेर गर्छ उसले, तर समस्या आयो भनेर भागियो भने हुँदैन। त्यसैले एउटा प्रिन्सिपल झाडु लाउन पनि सक्नुपर्छ, टोयलेट सोर्न पनि सक्नुपर्छ, पढाउन पनि सक्नुपर्छ, मिठो बोल्न पनि सक्नुपर्छ, राम्ररी कुरा गर्न सक्नुपर्छ। यो सबै कुरा गर्न म आफूलाई सक्छु जस्तो मैले ठान्छु होइन। हाम्रो विद्यालय एउटा परिवर्तनमा अग्रणी अघि बढिरहेको विद्यालय हो। हामी पनि सिक्दैछौँ, मान्छे कहिले पूर्ण हुँदैन। अब जो टिभी हेरेर रहनुभएको सम्पूर्ण अभिभावक, सम्पूर्ण दर्शक, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने, आफ्ना छोराछोरी स्कुल जाँदैछ, के गर्दैछ, स्कुल गएको छ कि छैन, वा अन्य कुरातिर लागिरहेको छ कि, अहिलेको माहौल एकदमै बुझेर बुझिन सक्नु छ। त्यसैले छोराछोरीको विश्वास अत्यन्त धेरै नगर्नुहोस्। मेरा छोराछोरीले के गर्दैछ, उसका गतिविधि के भइरहेछ, प्रत्येक महिनामा 15 दिनमा कम्तीमा स्कुलमा गएर सम्पर्क गर्नुहोस्, भएन भने फोन गर्नुहोस्, बुझ्नुहोस् गतिविधि के छ। अब ढुक्क भएर रहने अवस्था छैन, किनकि विद्यार्थीहरूले राम्रा कुरा सिक्न समय लाग्छ, नराम्रो कुरा सिक्न समय लाग्दो रहेनछ। यो कुरामा सबै हामी नेपाली दाजुभाइहरू सचेत हुनुपर्ने जरुरी छ। त्यो सँगसँगै सिपमूलक कुराहरूमा बढी ध्यान दिनुहोस्। आज चाहिँ डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट बन्ने भन्ने कुराले मात्रै मान्छेलाई चाहिँ छोएको छ र विदेश जाने, नेपालमा केही गर्न सकिँदैन भन्ने कुरा छ। त्यो पनि गलत कुरा छ, किनकि हामीसँग स्रोत साधन प्रशस्त छ, यहीँ पनि केही गर्न सकिन्छ। यहीँ बसेर पनि हामी देशको सेवासँगै आफ्नो परिवारको, आफ्नो चाहिँ समाजको सेवा गर्न सक्छौँ भन्ने कुरालाई पनि अब अभिभावकले बुझ्नुपर्ने जरुरी छ। किनकि आज स्कुलहरूमा राम्रो टिचर पाउन गाह्रो छ। मैले एउटा मिटिङमा अस्ति अभिभावक मिटिङमा भनेको थिएँ, टिचरहरू अलिक क्वालिटी चाहियो भन्नुभयो। अनि छोराछोरी को कसका कहाँ कहाँ पढ्छन् भन्दा सबै डिप्लोमा नपढ्ने, मास्टर नपढ्ने कोही छैन, तर को को टिचर बन्न चाहन्छ भन्दा टिचर त बन्नै मान्दैन छोराछोरी। त्यस्तो होइन, टिचर कहाँबाट ल्याउने त हामीले? त्यसैले समाजमा हामीहरूले आफ्ना छोराछोरीलाई पनि केन्द्रित गरौँ। समाजमा हामीले चाहिँ केही मेरो छोराछोरी योगदान दियोस् भन्ने भावना जगाउन सकौँ भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
गुणस्तरीय र जीवन उपयोगी तथा संस्कारयुक्त शिक्षाका कारण आफ्नो गरिमा र ओजलाई उच्च बनाउन यस शैक्षिक संस्था सफल भएको छ। यस वसुन्धरा नेसनल एकाडेमीले आगामी दिनमा अझै मुलुकको शैक्षिक विकासमा योगदान दिन सकोस् र अझै उन्नतिको शिखर चुम्न सफल होस्।